नेपाली कम्युनिस्ट पार्टीको केन्द्रबाट पार्टीका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड सहसंयोजक कमरेड माधव कुमार नेपाल सहित पार्टीको केन्द्रले निर्णय गरेर औपचारिक निर्णय कमरेड रमेश मल्ललाई सल्यान जिल्लाको प्रतिनिधि सभाको उम्मेद्वारको रूपमा तारा चुनाव चिन्ह वाहक उम्मेद्वारको रूपमा अगाडि सारेको छ। यो हामी सबैको सहमतिमा, सल्यान जिल्लाका सबै नेता कार्यकर्ताहरूको सर्वसम्मतिमा पार्टी केन्द्रले कमरेड रमेश मल्ललाई नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सल्यान जिल्लाको प्रतिनिधि सभाको निर्वाचनको उम्मेद्वार निर्णय गरेको छ। यो निर्णय तपाईहरुका बीचमा घोषणा गर्न चाहन्छु। अब हाम्रो औपचारिक उम्मेद्वार कमरेड रमेश मल्ल सल्यान जिल्लाको निम्ति कमरेड रमेश मल्ल हाम्रो पार्टीको औपचारिक रूपमा उम्मेद्वार घोषणा हुनुभएको छ। यो घोषणा, यो जानकारी तपाईहरुका बीचमा गर्न चाहन्छु। म उहाँलाई हामी सबैको तर्फबाट, सल्यानी जनताको तर्फबाट, सल्यानका नेपाली कम्युनिस्ट पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरूको तर्फबाट, हाम्रा समर्थक, शुभचिन्तक, सम्पूर्ण आम मतदाताहरूको तर्फबाट उहाँलाई म चाहिँ सबैको तर्फबाट सबैको प्रतिनिधित्व गर्दै र यहाँ उपस्थित भएका सबै नेताहरूको तर्फबाट समेत प्रतिनिधित्व गर्दै उहाँलाई अग्रिम बधाई दिन चाहन्छु र विजयको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज जुन जेनजी आन्दोलनले एउटा नयाँ खालको चाहिँ हलचल ल्यायो र वास्तवमा चाहिँ एक ढङ्गले भन्ने हो भने भ्रष्टाचारीहरूले चाहिँ उनीहरूको चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोक्ने अवस्था बन्यो, भ्रष्टाचारीहरू डराउने अवस्था बन्यो र सुशासनका पक्षमा सशक्त आवाज उठाएर अहिले चाहिँ सुशासनको मुद्दा स्थापित भयो र हामी चाहिँ जेनजी आन्दोलनले उठाएका मुद्दाहरू पुरा गर्ने पनि हाम्रै पार्टीले हो। हामीले संकल्प गरिसकेका छौँ र अब यो निर्वाचनमा हाम्रो पार्टी अहिले चाहिँ बहुमतमा त हामी गइसकेका छौँ, ठुलो पार्टी त बनिसकेको छ। यसपटकको निर्वाचनमा हामी बहुमत ल्याउने, सरकार बनाउने, जेनजी आन्दोलनले स्थापित गरेका मुद्दाहरूलाई चाहिँ हामीले पुरा गर्ने, संविधान संशोधन गर्ने, यी सबै काममा हाम्रो सल्यान जिल्लाको प्रतिनिधिले अब्बल भूमिका खेल्नुहुनेछ, सक्रिय भूमिका खेल्नुहुनेछ। हामीले जसरी हिजो संसद घन्काएका थियौँ त्यसरी नै अझ त्योभन्दा अझ सशक्त रूपमा चाहिँ संसद घन्काउनुहुनेछ। राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रलाई निकास दिने सन्दर्भमा र सल्यान जिल्लाका विकास निर्माण, रोजगारी र सुशासनका मुद्दाहरूलाई चाहिँ सशक्त रूपमा उठाउनुहुनेछ। धेरै लामो अनुभव पनि छ उहाँको, हैन?